Hello, good morning guys, welcome back to my channel. अनि म चाहिँ अहिले एयरपोर्टमा छु।
लेट अनि म यस्तो चिलमा बसिरहेको छु। I don't know, मैले भित्र गएपछि गाली खान्छु क्या खान्छु है। I'm already late, sorry for that. यस्तो भिड छ यार बिहान, यति बिहान बिहानै मान्छे उठ्दो रहेछ। म त फर्स्ट टाइम उठेको झन्, I didn't expect यस्तो प्याक हुन्छ भनेर। Guys, I have my ticket already. Unexpected change भयो होइन बिचमा आएर, but I got my ticket. अनि let's meet at Simara. I am already in the airport as you can see. म यस्तो डरेर, यस्तो प्यानिक मोड अन भएको थियो मेरो होइन। एकछिन यता, let me explain. मेरो प्यानिक मोड यस्तो अन भइसकेको थियो, म त ला म ढिला भइसक्यो, प्लेनै छुट्छ जस्तो फिल गरिरहेको थिएँ कि मैले, but I finally have my tickets on my hand, in my hand. Finally guys, we are going ahead. वे कति धेरै पो हुने रहेछ गाइज। चेक इन पनि भइसक्यो अनि धप्पा पनि लगाइसक्यो है आजको डेटको। Let's see, म एयरपोर्टभित्र आइसकेँ है।
आधी घन्टा कुरेपछि बल्ल हाम्रो टर्न आयो बोर्डिङको लागि।
Waiting in the bus. हामी चढ्ने प्लेन सायद त्यही हुनसक्छ होइन, हो नै।
Since it was my first solo domestic travel in Nepal, I was so nervous, excited and eager to see new things, new place as well.
जाँदैछ अब चाहिँ फाइनल्ली प्लेन टिकट। ल म जाँदैछु जस्तो लाग्यो होइन कि मलाई, तर ल गेट सेट गो। गो होइन, उड्यो।
नमस्ते। अनि यो चाहिँ हो म सिमरा एयरपोर्ट पुगिसकेपछि मलाई चाहिँ एयरपोर्टमै रिसिभ गर्नको लागि त्यहाँको दाइ आउनुभएको थियो। उहाँले चाहिँ एकदम राम्रोसँग राइड गरेर मलाई डेस्टिनेसनमा पुर्याइ पनि दिनुभयो। अनि म पुग्दाखेरि चाहिँ यहाँनिरको रसमहरू सुरु भइसकेको रहेछ। हल्दी एक दिन अगाडि भइसकेको थियो, अहिले चाहिँ यहाँनिर दही चिउरा रसम भइरहेको छ अरे। यहाँ चाहिँ खै के के गरेर होइन, जे होस् एकदम रमाइलो मुमेन्ट थियो। भाउजू नन्न बिचको त्यो कोअर्डिनेसन लभ सबै देखाएको थियो।
हम डेक्ची में खाई देबू लोगन हो डेक्ची में।
बेटी है दही खाता नहीं आई तका तू छोड़ दे, दूसरे को बैठा दो, तू दही मत खा।
ना कुछ होला, खा ले तनका सुखाई।
माल 6000 रुपया लगा के ले आयल बनी ओकरा के।
तनका सुखाई, तनका सुख करे सका।
एक और खाइए नाम भर।
That's my videographer.
ए कति कहिले बाडी।
बरु म गर्नु अहिले छोडिदिनु।
ए आइसुआ ए बाबु ए बाबु ओए।
अनि यहाँ चाहिँ सबै लगा देखेर मलाई नि मेहेन्दी लाउन मन लागेर एउटा बहिनीले चाहिँ मलाई पनि मेहेन्दी लगाइदियो। अनि मेहेन्दी लगाइसकेपछि चाहिँ मैले साडी लगाएँ होइन। अनि उहाँहरूको चाहिँ बिहेमा कालो साडी लगाउनु हुँदैन भन्ने रहेछ। सो उहाँको चाहिँ दुलहीको भाउजूको मैले अर्को साडी लगाएँ। साडीले चाहिँ मलाई राम्रो देखेको छ, सबैले तारिफ गर्दै हुनुहुन्छ। अनि ऊ रहेको छ दुलही, उसलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अनि यसमा चाहिँ कल्चरल डिफ्रेन्स भयो, किन भन्दाखेरि उहाँ यहाँ हाम्रोतिर चाहिँ बिहान दिउँसो बिहे हुन्थ्यो, उता चाहिँ राति बिहे हुने रहेछ, मलाई थाहा थिएन। प्लस मेरो चाहिँ नभ्याउने अथवा नमिल्ने कारणले गर्दाखेरि म चाहिँ अब ड्रेस चेन्ज गरेँ अनि फेरि ब्याक टु काठमाडौँ भएँ। मलाई चाहिँ अर्को दाइले एयरपोर्टसम्म फेरि ल्याइदिनु भयो। मैले चाहिँ अनि आउँदाखेरि चाहिँ साइडको सिनहरू हेर्दै आएँ। मैले फर्स्ट टाइम देखिरहेको थिएँ यस्तो त्यो पुरै प्लेन ल्यान्डहरू। अनि मैले आउँदाखेरि चाहिँ उखु खेतीहरू सबै देखेँ, यताउतिको भ्यूहरू एकदम राम्रो थियो अनि मस्त हावा चलिरहेको थियो होइन। मेरो कपाल चाहिँ मलाई टेन्सन चाहिँ भइरहेको थियो, तर त्योभन्दा नि नयाँ ठाउँ नयाँ कुराको एक्सपिरियन्स दिँदाखेरि मलाई एकदम खुसी लागिरहेको थियो। दाइले एकदम राम्रो ड्राइभ गर्नुभयो, मलाई आधी घन्टामा ठ्याक्कै एयरपोर्टमा ल्याएर छोडी पनि दिनुभयो। एकदम राइट टाइममा एकदम राम्रोसँग आइपुगेँ म, त्यही मेरो लागि ठुलो कुरा भयो। अनि यो टाइमको फिलिङ चाहिँ मलाई कसैले एक्सप्रेस गर भन्यो भने मैले कसरी एक्सप्रेस गर्छु भन्दाखेरि I was just living in the moment, like त्यो रसहरू आफ्नो ठाउँमा छँदैछ, तर let's live in the moment भनेर मैले इच एन्ड एभ्री मोमेन्ट यस्तो इन्जोय गरिरहेको थिएँ।
And guys, this is Simara airport. अब चाहिँ म घर फर्किँदैछु, मेरो काम सक्यो। बिहेमा थिएँ, मेहेन्दी सेन्दी लगायो। बिहे चाहिँ राति हुने रहेछ, म दिउँसो आएको, बिहे राति। मैले भोलि मेरो इक्जाम भएर के गर्ने, इक्जामले नि इक्जाम सक्स, फाइनलको इक्जाम जसरी कुद्नु परिरह मैले। प्लेन पनि चढियो ल।
अनि अब प्लेन चढिसकेपछि म आफ्नो सिटमा बसेर यताउति हेर्दैछु होइन। अब लास्ट बिहे त मिस भयो भन्ने सोचेँ, तर म एकदम एक्साइटेड थिएँ। अनि मेन स्पेसल्ली चाहिँ म मेरो हातको मेहेन्दी राम्रो भएको थियो, एकदम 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 धेरै खुसी थिएँ। ल अब चाहिँ प्लेन पनि उड्ने बेला भयो है। अनि यो चाहिँ बाहिरको सिनहरू अब यस्तो राम्रो थियो। अनि मेन चाहिँ हामी टाइममा आइपुग्थ्यौँ होला 15 मिनटमा, तर ड्यु टु वेदर कन्डिसन अनि एयर ट्राफिकको कारणले गर्दा चाहिँ हामीलाई 15 मिनटको फ्लाइट टाइममा पनि 10 मिनट्स चाहिँ माथि अझ एक्स्ट्रा होल्ड गरेर राख्यो। सो त्यो टाइममा चाहिँ मैले यो झ्यालबाट हेर्दाखेरि यस्तो राम्रो सिनहरू देखेँ। अनि मेरो साइडमा चाहिँ एउटा अङ्कल पर्नुभएको छ, जसले चाहिँ सिए गर्नुभएको रहेछ इन्डियामा गएर। उहाँसँग एकदम धेरै कुराहरू गरियो। उहाँ चाहिँ एउटा सर्टिफाइड काउन्सिलर पनि हुनुहुँदो रहेछ। It was so nice and great meeting with him. अनि हामी चाहिँ लिङ्कडिनमा एडअप पनि भयौँ, सो that फ्युचरमा केही न केही अब हुनसक्छ, हामीले चिनजान गर्न सक्छौँ भन्ने त्यो तरिकाले हामीले चाहिँ कनेक्सन पनि बिल्ड गऱ्यौँ। We talked on different topics, on different things like woman empowerment अनि female education, higher level authorities, अनि हल्का चाहिँ हामीले पोलिटिक्सको बारेमा पनि गफ गऱ्यौँ। अनि यताउतिको सिनहरू चाहिँ एकदम राम्रो थियो। अनि बादलमाथि उडेर त्यो सनसेट देख्दाखेरिको त्यो एकदम मेस्मराइजिङ भ्यू भन्छ नि, हो त्यस्तै थियो, एकदम राम्रो थियो। Guys, literally I could not take my eyes out of it. यस्तो म हेरेको हेरै भएँ क्या, लाइक I was wondering कि लाइक म यो सबै कुराहरू मेरो क्यामेरामा क्याप्चर गर्न सक्छु कि सक्दिनँ है। यो क्यामेरामा क्याप्चर गरेँ भन्दा पनि यो रियलवाला भ्यू चाहिँ यस्तो बब्बाल राम्रो थियो। I wish Nepal यति राम्रो छ होइन। I wish to visit all the places.
कस्तो राम्रो आयो ल अहिले चाहिँ बल्ल झिलिमिली बत्ती बाले जस्तो लाग्यो।
लोड सेडिङ त अँध्यारो हुन्थ्यो, अब अहिले त कति राम्रो देखिन्छ।
कति राम्रो देखेको रोड है।
त भयो।
ऊ पर होइन
किर्तिपुरको त्यो टियु ग्राउन्ड भनेको
के ऊ धरेर होइन हो होइन
ऊ त होइन धरेर हो कि जस्तो छ, तर होइन जस्तो नि त, खै भन्न सकिन्न, धरेरै नचिन्ने भइसक्यो।
यो सिधा माथि बत्ती भएको हो त्यो
कस्तो राम्रो देखेको। अँ ऊ उताको सिधा हजुर हो है। धरेर
क्रिकेट ग्राउन्ड है।
अन्त ल्यान्ड पनि भयो यार अब।
Overall, my first domestic flight experience was great. Although flight delayed for some time, I really enjoyed my whole trip. It was all because of the family members of the wedding house. They made me so comfortable, so well, they were so welcoming. I really enjoyed every moment I spent there, and also the view I saw while returning back was also so awesome. I had a new experience there and I really enjoyed the trip. Thank you everyone for watching my video. I hope you liked my video. Thank you.